अतिथिज्यू, आवाज विहीनहरूको आवाज, परिवर्तनको आवाज, नेपालका जुझारु युवा नेता तथा प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाहज्यूलाई आजको प्रमुख अतिथिहरूलाई स्टेजमा आएर आफ्नो विचार राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। कृपया एकपटक उहाँलाई तालीले स्वागत गरौँ। वास्तवमा he is the one who is our raising our voice. Thank you very very.
आजको यस कार्यक्रमका सभापतिज्यू र कार्यक्रमका एवं यो संस्थाका फाउन्डर अध्यक्षज्यू र अन्य विभिन्न सङ्गठनका अध्यक्षज्यू र खेलाडी साथीहरू, म तपाईँलाई जय राष्ट्रवाद, जय नेपाल, सबैलाई मेरो जय नेपाल छ। अब यो आज अलिक फरक ढङ्गबाट मैले अहिलेसम्म कार्यक्रममा धेरै ठाउँ कार्यक्रम गरियो, सबैका कुरा सुनेर त्यसको जवाब दिन्थेँ, तर आज म कुरा सुन्ने भन्दा पनि केही कुरा आज भन्नै पर्छ जस्तो लाग्यो मलाई। यो जो आज पासाङ दाईले पहिला गर्नुभएको, बिचमा चुप्प लाग्नु भएको होइन, अब फेरि गरौँ भनेर जुन नयाँ इनर्जीका साथ आज सुरुवात गर्नुभएको यो कार्यक्रममा म शुभकामना मात्रै होइन कि म पनि यो सँगसँगै छु भनेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी सबै सफल हुनुपर्छ र यो पासाङ दाई लगायत यो टिमलाई भन्न चाहन्छु, यो डोनेसन दिने, बाढी पीडितलाई मात्रै सहयोग गर्ने, यसो फिल्मका कलाकार ल्याएर नचाउनेका कामका लागि मात्रै यो संस्था हो भने यो आजै बन्द गर्नुहोस् है। किनभने त्यो आवश्यक हुन्छ, गर्नुपर्छ, संस्था चाहिँदैन त्यसको लागि, गोफन्ड गरे भइगयो त होइन। तर संसारको कुनै पनि देश तब मात्र परिवर्तन हुन्छ त्यो देशको राजनीतिक कारणले हो। तपाईँलाई घिन लाग्छ राजनीति गर्नुमा, मलाई पनि लाग्छ। म थोरै कार्यकर्ता हुँदै राजनीतिमा पार्टीमा चुनाव जितेका सांसद हो र म त यो राजनीति गर्नु हुँदैन भनेर त्रिचन्द्र कलेज पढ्दा कुनै पनि पार्टीको भातृसँग काम पनि गरिनँ। तर भगवान्ले भनौँ, कर्मले भनौँ, यस्तो गरिदियो कि नेपालको सबभन्दा कान्छो सांसदमध्ये एकजना सांसद, त्यो पनि निर्वाचित जितेर पठाइदियो। अब के भन्ने ल भन्नुहोस् त। फोहोर छ, हामीलाई थाहा छ। संसारको कुनै पनि देश बन्ने भनेको त्यो राजनीतिकै कारणले हो, बन्ने पनि राजनीतिकै कारणले हो, बिग्रिने पनि राजनीतिक कारणले हो। कलाकारले स्टेजमा नाचेर देश बन्ने मैले संसारमा कहीँ पनि देखाएको छैन। असल राजनीतिक भयो भने देश अमेरिका बन्छ, खराब राजनीतिक भयो भने नेपाल बन्छ। सिधा उदाहरण यही हो। यो युएनए जो संस्था छ, म आज पनि भन्छु पासाङ दाई, यो नचाउनका लागि र मान्छे जोड्नका लागि मात्रै हो भने चाहिँदैन, तर देशमा आमूल परिवर्तन गर्ने हो, यो अठोट हो र यो बिउको बीजारोपण हो भने म तपाईँको साथमा छु र प्रतिबद्धता दिन्छु। म प्रतिबद्धता राख्छु, अप्ठ्यारो मान्नु पर्दैन। प्रजा परिषद भनेको कुनै पार्टी होइन। तपाईँलाई कतिलाई नाम थाहा छ प्रजा परिषदको? खै हात उठाउनुहोस् त। नेपाल प्रजा परिषद यो नयाँ युवाहरूलाई थाहा छैन, हराएको छ। किन थाहा हुँदैन भने हामीले पढाउँदैनौँ, आफ्नो इतिहासै पढाउँदैनौँ नि त हाम्रो देशमा। कोर्स कस्तो छ हेर्नु त, अब्राहम लिङ्कनलाई महान बनाइदिन्छ, पृथ्वीनारायण शाहलाई अपराधी बनाइदिन्छ। नेपालको किताबमा त्यस्तो पढाउँछ। अनि कसरी हुन्छ? हाम्रो कोर्स कन्टेन्ट पनि कति बिक्री भएको छ। एनजिओले नेपालको हाम्रो पाठ्यक्रम नै गलत पढाइदिन्छ। यस्तो अवस्था छ हाम्रो देशमा। प्रजा परिषदको बारेमा यस्तै संस्था हो जसले राणा शासनको अन्त्य गर्यो। याद गर्नु होला तपाईँले, त्यो प्रजा परिषद कुनै पार्टी होइन। भोलि युवा नै त्यस्तै बनोस् कि संसारभरि रहेका नेपालीलाई आफ्नो देशको नागरिकता प्राप्त गरोस्, आफ्नो अधिकार प्राप्त गर्ने एउटा बाटो बनोस्, पुल बनोस् प्रजा परिषद। त्यसपछि विभिन्न देशका, हाम्रै देशमा प्रजा परिषद पार्टी होइन, संस्था हो। त्यो संस्थाले 107 वर्ष लामो राणा शासनको अन्त्य गरे। त्यही संस्थाको जगमा नेपाली काङ्ग्रेस भन्ने पार्टी बन्यो। आज पार्टी त अलग अलग, पछि त पछिसम्म चाहिँ प्रजा परिषद फुटेको समूह त्यो भएको हुनाले यसलाई चाहिँ अहिले पनि मेरो अनुरोध के छ भने, अब म यो तपाईँहरूको संस्थाको बारेमा हो, अलिकति म नेपालतिर फर्कौँ।
हामीले अहिले राजनीतिक रूपमा विभिन्न पार्टीहरू छौँ, दलहरू छौँ। अब यहाँ आउँछन् सबैले मिठै कुरा गर्छन्, मैले पनि मिठै गर्ने हो। तर एकैछिन गएर आज मेरा दाजुभाइहरू, तपाईँ त अमेरिका भन्ने ठाउँमा बस्नुहुन्छ, नागरिकता ऐन 2063 को दफा 10 पढिदिनुहोस् ल, तपाईँलाई विदेशी कसले बनायो त्यसैमा लेखेको छ। आज नेपाल भन्ने देश हामीले स्टेजमा गएर भाषण गरेर कोही कलाकारले नाचेर टेलिभिजनमा कराएर बनाएको देश हो। त्यो देश बन्नको इतिहास छ। 22-24 राज्य एकीकरण गरेर मात्र नेपाल भन्ने देश सुरक्षित भएको होइन। अङ्ग्रेज संसारकै सबभन्दा ठुलो शक्ति साम्राज्य, यो अमेरिका पनि त्यही अङ्ग्रेजको दास थियो। त्यति ठुलो साम्राज्य अङ्ग्रेजलाई संसारमा यदि हराउने देश कोही हो भने त्यो नेपाल हो। त्यो अङ्ग्रेजसँग लडेर बनेको देश हो। मुगल संसारभरि भारतलाई मात्र होइन, चीनलाईसम्म, मङ्गोलियालाईसम्म, जापानलाईसम्म दास बनाउने मुगलहरूलाई हराएको देश हो। हामीले तिब्बतसँग त युद्धै गर्यौँ, जुन थापाथली सन्धि छ। त्यो लड्दाखेरि को लड्यो? तपाईँका हजुरबा लडे, तपाईँका जिजुबा लडे, कोही सेना भएर लडे, कोही किसान भएर अन्न उत्पादन गरे, कोही प्रशासक भए, कोही शासक भए, कोही भारी बोकेर लडे। सबै नेपाली मिलेर बनाएको देश आज तपाईँका हजुरबाबुहरूले बनाएको देशको तपाईँ नागरिक हुन पाउँदैनस्, त विदेशी होस् भनेर तपाईँको संविधानमा लेख्छ भने त्यो संविधान च्यात्न आवश्यक छ कि छैन? ल भन्नुहोस् त। हो, वंशजको नागरिकता कसले पाउँछ? वंशजको नागरिकता पाउने आधार के हो? वंशजको नागरिकता कसले प्राप्त गर्छ भने जो परापूर्वक कालदेखि नेपालमा बसेको छ, जसका सन्तानले, जसका पुर्खाले यो देश बनाए, उसले मात्र पाउँछ वंशजको नागरिकता। अनि वंशजको नागरिकलाई विदेशी बनाइदिने, अनि तपाईँहरू के गर्ने? हिटलरको कुकुरो बन्ने, खोचिङ खोचिङ भन्छु म तपाईँहरूलाई। अनि नेता आयो, फुलको माला लियो, गयो एयरपोर्टमा लायो। अस्ति पनि एकजनाले घुमाउँदै थिए डाङ डाङ, उनीहरूले पास गरे हुन् 2063 सालमा नागरिकता ऐन 2063 सालको दफा 10 पास गरेर तपाईँलाई विदेशी बनाइदिए। यही पासाङदाले बोकेर हिँडेको थियो एक व्यक्ति मान्छे, हो कि नै? अहिले नाम लिनुभयो, त्यही साथीहरू थिएनन् संसदको सदस्य। अहिले संसदमा कुनै विधेयक पास गर्दाखेरि ज्ञानेन्द्र शाहिले सिग्नेचर गर्यो भने अनि मैले यहाँ आएर तपाईँलाई डबल स्ट्यान्डमा कुरा गर्न मिल्छ? मैले विरोध गर्दा गर्दै पास भयो भनेपछि अस्ति तपाईँको नागरिकता ऐन आएको थियो, 2063लाई संशोधन गर्न बनेको विधेयक आएको थियो, त्यो विधेयकको संशोधन हेर्नु पऱ्यो नि गएर तपाईँले। त्यो संशोधन हाल्दाखेरि या संसदमा विरोध जनाउनु पर्छ क्या, त्यहाँ संसदमा भाषण गरे भने रन्नपार्कामा गरे हुँदैन क्या, त्यो त्यसको महत्त्व हुन्छ, त्यसको भ्यालु हुन्छ। र मैले त्यो विधेयक संशोधन गर्दाखेरि नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक भर्खर अस्ति पास भयो। कति दिन अगाडि पास भयो? धेरै भयो, धेरै, अहिले 6-7 महिना भयो होला। त्यसमा मैले एउटा संशोधन हालेको थिएँ, एकपटकको नेपाली सधैँको नेपाली, वंशजको नागरिकता खारेज गर्न पाइँदैन भनेर संशोधन मात्र हाले होइन, गृहमन्त्रीले गर्ने हो त्यो नागरिकता ऐन। गृहमन्त्रीलाई अगाडि राखेर संसदमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, अहिले वेबसाइटमै छ। यसरी यो गलत काम नगर, तत्काल यो फिर्ता लग र यो दफा 10 हटाऊ भनेर मैले सुझाव दिएको थिएँ। तर जब समितिमा गयो, म एक्लो एकजना मात्रै थिएँ। तपाईँसँग अस्ति मिठा कुरा गर्ने नयाँ आएका साथी पनि थिएनन्, कसैले हालेन संशोधन। त्यहाँ कमसेकम अहिले त हामी नयाँ साथीहरू गर्दाखेरि त 34-35 जना त छौँ त, हामी सबैले हाल्दै भए के हुन्थ्यो त, के बिग्रिन्थ्यो? 34-35 जना हुन्थ्यौँ संसदमा, समितिमा हाम्रो बहुमत पनि हुन सक्थ्यो, पास हुन्थ्यो होला नि त। अनि त्यहाँ भएन। किन भयो? एक ज्ञानेन्द्र शाही भयो, सबैले के गरे, हात के गरे, यो पास गरौँ कि फेल गरौँ भनेको समितिको सभापतिले पढ्नुभयो। को पढ्ने मान्छे भने राम्ररी खतिवडा हुनु, किनभने समितिको सभापति त त्यो उसमा जान्छ नि त, हाम्रो त राज्य व्यवस्था समितिमा जाने हो नि त नागरिकता सम्बन्धीको कुरा त। म एकजना थिएँ, अरू सबैले हालेका थिएनन्।
म एक्लै भएँ पास गरिदिएँ, अनि संसदमा पास गरौँ भने ल पास गरिदिए सबै। अनि तपाईँ जानुहुन्छ एयरपोर्टमा फुलको माला लिएर त्यही नेतालाई घुमाउँदै आउँछ, अन्त यहीँनिर बसेर के भन्छ, तपाईँको अधिकारका लागि लडिरहेको छु भन्नुहुन्छ, तपाईँ तल बसेर ताली पठाउँछ। तपाईँ त हिटलरको कुखुरा होइन हो कि होइन? ल भन्नु, मैले के झुटो बोलेँ? कमसेकम यहाँ आएको साथीहरू त बुझिदिनुहोस् न, अहिले एआईको जमाना छ, तपाईँले केही गर्नु पर्दैन। नागरिकता ऐन 2063 पास गर्ने को को थिए भनेर अहिले च्याट जिपिटीमा सोधिदिने भने बताइदिन्छ, त्यति सजिलो छ। त्यो भए हुनाले अहिले मैले तपाईँलाई कसले के गरे त्यो कुरा छोड्नुहोस्। जे हुनु भइसक्यो कालले लैसक्यो भन्छ हाम्रोतिर पश्चिमतिर, हाम्रो नेपालमा त्यही त हो, जे हुनु भइसक्यो कालले लैसक्यो, रातभरि करायो दक्षिणा हरायो, 12 वर्ष रामायण पढ्यो सीता केसकी जोइ भन्छ हाम्रो। त्यो भए हुनाले अब अहिले गर्ने के हो भने तपाईँहरूले यदि साँच्चै देश बनाउने हो भने हामी सक्छौँ, तर तपाईँले जम्मा एउटा काम गरिदिनुपर्छ। के काम गरिदिनु पर्यो भने हामी नेपालमा हामीसँग दुईवटा विकल्प मात्रै छ। सांसद बन्ने, मन्त्री बन्ने भने एकपटक सांसद भइसक्यो, वाक्क भइसक्यो होइन। म जस्ता कति थिए कति थिए, आए गए। मन्त्रीको कुरा गर्ने हो भने मेरै पार्टीमा यसो हिँड्दाखेरि दुई चारजना गृहमन्त्री ठोकिन्छन्, पूर्व गृहमन्त्रीहरू। के महत्त्व छ त्यसको? अहिले प्रदेशमा को मुख्यमन्त्री छ बिचरा मलाई पनि थाहा छैन। आज एउटा हुन्छ, 3-4 दिनपछि अर्को को हुन्छ थाहा पनि हुँदैन। सङ्घमा पनि मन्त्रीको अधिकांशको नाम पनि थाहा छैन। अस्ति एकजना मन्त्री संसदमा आएर मलाई भन्छु, केही काम पऱ्यो भने मलाई भन्नु होला भन्नुभयो उहाँले। मैले किन र हजुर भनेको, म मन्त्री भएको छु नि भन्नुभयो कि। यस्तो अवस्था छ नेपाल। सिर्फ त्यो सांसद बन्नलाई, मन्त्री बन्नलाई या दुई चारवटा सिट ल्याएर प्रधानमन्त्री बन्नका लागि राजनीति गर्नुभन्दा राजीनामा दिने, मजाले बस्ने, व्यापार गर्ने, कालो चस्मा लाउने, जस चिल भएर घुम्ने, के गएको छ? तर यो देश बनाउने हो भने, यो मुलुक बनाउने हो भने, मैले हिजो पनि भनेको थिएँ त्यहाँ तपाईँको मसँग साक्षात्कार कार्यक्रम, नेपालका संविधानका केही धाराहरू परिवर्तन गर्नुहोस्, कानुनहरू नयाँ बनाउनुहोस्, ऐनहरू बनाउनुहोस्, यही हिसाबले भन्ने हो भने सिस्टम चेन्ज गर्नुहोस्। सिस्टम चेन्ज गर्ने जम्मा दुईटा तरिका छन्। एउटा तरिका 185 जना सांसद ल्याएर दुई तिहाईले पास गर्नु पर्यो, कि त सडकबाट आन्दोलन गरेर ठेगान लगाउनु पर्यो यिनीहरूले, यहाँभन्दा अर्को विकल्प छैन। तपाईँ भन्नु होला 185 जना सांसद ल्याएर काम गर, चुनाव हुन्छ 165को, चाहिन्छ 185, 20 जना कहाँबाट ल्याउँला भन्नु पर्यो। यस्तो कानुनी व्यवस्था गरेका छन्। ल समानुपातिकले भोट हालिहाल्यो भने, समानुपातिक सांसदले भोट हालिहाल्यो भने ठ्याक्क राजनीतिक दल सम्बन्धीको ऐन 2073 पास गरेका छन्। त्यसमा के लेखेका छन्? कुनै पनि दलको व्हिप बिना कुनै सांसदले भनेको मानेन भने त्यसको पद सिधै जाने भनेर लेखिदिएका छ। अब पद फाले फाले कोही भोट हाल्न जान्छ? जान्छ? मान्छे डराएर जाँदैन। आज अमेरिकाको सांसदलाई यहाँको पार्टीले कारवाही गरेपछि उसको पद जान्छ? जाँदैन। नेपालमा मैले अहिले मेरो राप्रपा पार्टीको नेताको विरुद्धमा बोले भने संसदमा मेरो पद जान्छ। त्यस्तो अवस्था छ अहिले देशमा। पुरा सिन्डिकेट हानेको छ, जम्मा 4 देखि 5 जना टाउकेको नेतृत्वमा देश बर्बाद भइरहेको छ। म जन्मिनभन्दा अगाडि प्रधानमन्त्री थिएँ, आज पनि मसँगै संसदमा साथी छन् र अब प्रधानमन्त्रीको लाइनमा छ। कहिले देश बन्छ? जनताले भोट हालेको मान्छे देशको प्रधानमन्त्री बन्न पाउँदैन। एउटा सांसद जितेको आएको मान्छे प्रधानमन्त्री, प्रधानमन्त्री टाढा कुरो छोड्नुहोस्, मन्त्री बन्नका लागि चुनावै जित्नु पर्दैन। वडा अध्यक्ष जित्न नसक्ने मान्छे यो देशको परराष्ट्र मन्त्री र गृहमन्त्री भए, वडा अध्यक्ष नजितेको मान्छे। अनि तपाईँ भन्नुहुन्छ प्रजातन्त्र यो हो डेमोक्रेसी। यदि यसलाई डेमोक्रेसी रतन्दो लागेको मान्छे बाहेक अरूले भन्दै भन्दैन। यस्तो हुन्छ डेमोक्रेसी। त्यो भए हुनाले अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, एकपटकको नेपाली सधैँको नेपाली, यी वंशजका नागरिकता प्राप्त गरेको देश हो नेपाल। यो कसैले दिएको दया होइन, यो तपाईँहरूको अधिकार हो। यो अधिकार म लड्ने हो, तपाईँ लड्ने हो। एकजुट भएर लड्नेपछि युनाइट बनाऊ, होइन भने आजबाट क्यान्सल गर्नु कि आवश्यकता छैन। यसका लागि लडौँ, गरौँ न, एक फेर प्रयास गरौँ न। विश्वभरि रहेका खै त हामी विश्वभरि घुमिराखेका छौँ, काहीँ 100 जना, काहीँ 2000 जना, काहीँ 1000 जना, काहीँ 500 जना साथीहरू जम्मा छन्। नेपालमा गयो भने एउटै आउँछमा 10-12 हजार जनाको कमी हुँदैन। यसलाई युनाइट बनाएर विश्वभरि छरिएका नेपालीको मात्र कुरा होइन, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हाम्रो देशमा आवश्यक छ। प्रदेश पाल्न सक्दैनौँ, हरेक वर्ष 4 खर्ब खर्च भइराखेको छ। आज भ्रष्टाचारीलाई जेल हाल्ने हदैसम्मको कारवाही गर्ने कानुनी व्यवस्था ल्याउनु छ, धारा 284 खारेज गर्नु छ, संवैधानिक परिषद भनेको छ। आज अदालतका न्यायाधीश पार्टीको कार्यकर्ता बन्छ, अख्तियारको आयुक्त पार्टीको कार्यकर्ता बन्छ। आज त्यसले गर्दा देश विधिको शासनबाट बाहिर गएको छ। अपराधीलाई पनि कारवाही हुँदैन हाम्रो देशमा। यो बलात्कारी हो भन्ने थाहा हुन्छ, पुलिसले पक्रिँदैन। किन पक्रिँदैन भने नेपालको संविधानको धारा 157मा महान्यायाधिवक्ता नियुक्ति गर्ने परम्परा छ, त्यो पार्टीको कार्यकर्ता हुन्छ, त्यसले आफ्ना पार्टीका कार्यकर्ताले पक्राउनै गर्न दिन्न। पुलिसले पक्राउ गर्ने अधिकार छैन नेपालमा, सरकारी वकिलले सिफारिस गरेपछि मात्र पक्राउ गर्न पाउँछ। सरकारी वकिलको हाकिम महान्यायाधिवक्ता हुन्छ, महान्यायाधिवक्ता प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले गर्ने व्यवस्था नेपालको संविधानको 157 धारामा लेखेको छ। यस्तो चेन जालो जस्तो व्यवस्था ल्याएर अनि एकजना व्यक्ति अहिलेको अवस्थामा म ज्ञानेन्द्र शाही पनि यो देशको प्रधानमन्त्री भयो भने केपी ओलीले बरु बढी काम गर्न सक्छ, मैले सक्दैन, किन सिस्टम खराब छ। त्यो भए हुनाले अब सिस्टम सुधार्नुपर्ने भएको छ। हामीलाई कति फाइदा छ ल भन्नु त, यहाँ अमेरिकामा तपाईँहरू बस्नु भएको छ, तपाईँभन्दा बढी मान्छे अन्य देशमा पनि छ। विश्वभरि झन्डै 50-60 लाख नेपालीहरू छ। हामीले नेपाली बनायौँ भने तपाईँले यहाँ एक वर्षमा 2 करोड पैसा कमाउनु भयो भने सामान्य नेपाली 2 करोड 50 लाख त नेपालमा लगानी गर्नुहुन्छ। अनि हामीले विदेशमा के अरे इन्भेस्टमेन्ट समिट के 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 भनेर विदेशी ल्याउनुपर्छ, केही पनि पर्दैन। आज कस्तो अवस्था भयो, श्रीमान विदेश आए काम गर्यो, पहिला नेपालमा रोजगारी नदिने, उद्योग कल कारखाना बम हान्ने, सारा बन्द गरेन। कहाँ गयो 44वटा उद्योग कारखाना? भृकुटी कागज कारखाना खै आज, बाँसबारी छाला उद्योग खै, गोर्खाली टायर खै? नेपाल विश्वको सबभन्दा ठुलो पस्मिना सप्लाई गर्ने देश थियो, आज खै? यो भन्यो भने अहिलेका युवाहरू हाँसो मजाक जस्तो लाग्छ, किन देखेको छैन। काठमाडौँमा ट्रली बस गुड्थ्यो भने कसैले विश्वास गर्छ अहिले? हेटौडाबाट काठमाडौँसम्म रोपवेमा सामान आउँथ्यो भन्दाखेरि कसैले विश्वास गर्छ अहिले? तर आउँथ्यो। उद्योग कल कारखाना सबै बन्द गरे, कपडा उद्योग बन्द गरे, राजनीतिक मात्र गर्ने, सबका सब बन्द गर्ने, युवाहरूलाई विदेश जाऊ भन्ने। अनि विदेशबाट कति आनन्द हेर्नुहोस् त यिनीहरूलाई, कस्तो खतरा दिमाग हो यो दिमाग त। भगवान कसम यो तपाईँको यो माथि स्वर्गकै कोही मान्छेले देखायो यिनीहरूलाई, कति खतरा दिमाग हेर्नुहोस् त। नेपालमा बसेर विरोध गर्छ भनेर उद्योग कल कारखाना बन्द गर्ने, विदेश पठाउने। विदेशमा गयो भने त त्यो देशको नियमअनुसार त बस्नु पऱ्यो नि त, हामी व्यापार गर्नु परेन, सधैँ नेपाली काम भाँडा माने मात्रै हो र व्यापार गर्नु पऱ्यो, बिजनेस गर्नु पऱ्यो, त्यो गर्नका लागि त्यो देशको कानुन अनुसार जानु पऱ्यो नि त। अनि त्यहाँको नागरिकता लिने बित्तिकै त नेपाली होइनस् भनेर माथि कानुन पास गरेर हटाइदिने। अनि हटाएपछि तर त्यसको पैसा चाहिँ लिने, फेरि रेमिट लिने, पैसा दिन्छ, देश चलाउने, भोट पनि हाल्न नदिने। अनि तपाईँको एनआरएन कस्तो? मलाई त भैँसी जस्तो लाग्छ तपाईँ। म सिधा कुरो, तपाईँहरूले मात्रै होइन, तपाईँ एनआरएनका केन्द्रीय अध्यक्षलाई भनेको कुरा हो। भोट नहाल्ने अधिकार सहित नागरिकता दिए पनि ओके भन्ने, त्यस्तै नै हुन्छ। त्यो नागरिकता लिनुको केही महत्त्व छ? अहिलेको जमानामा तपाईँको साउदी अरब जस्तो देशमा त भोट हाल्न पाउनुपर्छ भन्ने कुरा आइसक्यो, अनि आफ्नै देशका नागरिकले भोट हाल्न नपाउने। त्यो भए हुनाले अहिले म के भन्छु भने तपाईँहरूलाई, आज ज्ञानेन्द्र शाहिले उल्टो कुरा गर्यो, तितो कुरा गर्यो नभन्नु होला, यहाँभित्र गरेको मैले यो ठुलै पब्लिकै कार्यक्रम नभएको हुनाले, आपसकै दाजुभाइहरू भएको हुनाले गरेको। त्यो भएको हुनाले अहिले गर्नुपर्ने आवश्यकता के छ भने केही गर्नु पर्दैन, हामी सबै एकजुट बन्यौँ भने सकभर आउने चुनावबाट यिनलाई हटाउँ, सबै साथ दियौँ भने। तर समस्या के छ, चुनावमा तपाईँले नभनेको मान्छेले चुनाव जित्न सक्छ, किनकि विदेशमा रहेको नेपालीले भोट हाल्न पाउँदैन, नेपालभित्र भएको नेपालीले पनि भोट हाल्न पाउँदैन। योभन्दा तपाईँलाई अचम्म लाग्ला कस्तो छ व्यवस्था भने, कोही एउटा झापाको मान्छे काम गर्न जुम्लामा बस्यो भने जुम्लाबाट उसले झापामा भोट हाल्न पाउँदैन, र कोही एकजना मान्छे काठमाडौँको मान्छे तपाईँको धनगढी गएर बसेको छ भने उसले धनगढीबाट काठमाडौँ भोट हाल्न पाउँदैन। कोही धनगढीको मान्छे काठमाडौँ आएर बसेको छ भने काठमाडौँबाट उसले धनगढी भोट हाल्न पाउँदैन। यिनीहरूले यो व्यवस्था गरेका छन्। फेरि धनगढी गएर पनि भोट हाल्न पाउँदैन त्यसले काठमाडौँबाट, आफ्नै निर्वाचन क्षेत्र पनि गएर भएन, आफ्नो मतदाता नामावली जहाँ छ त्यहीँ जानुपर्छ भोट हाल्न।
ल उदाहरणका लागि ल मान्नुहोस्, एकजना मान्छे झापाको मान्छे अहिले पनि मेरो जुम्लामा छन्, सरकारी कर्मचारी हुन्छ। नेपालमा सरकारी कर्मचारीले भोट हाल्न पाउँदैन प्रत्यक्ष, आर्मीले भोट हाल्न पाउँदैन, पुलिसले भोट हाल्न पाउँदैन। अनि भोट को हाल्छ? पार्टीका कार्यकर्ता, कार्यकर्ता बिचको चुनाव हुन्छ। अनि त्यहाँबाट हामी जितेर आउने भने कस्तो हो भने, समुद्रमा तपाईँले माछामा जाल हाल्नुभयो, सबै माछा त परे, एक दुईवटा फुत्किन्छ नि जालबाट फ्यात्तै, त्यस्तै फुत्किया हो हामी। सिधा कुरो त्यही हो। हाम्रो अवस्था त्यस्तो छ नेपालमा। अहिले अस्तिको डाटा हेर्दा मैले 45 लाख मान्छेले नेपालभित्रै भएर भोट हालेनन्, तर नेपालको सबभन्दा ठुलो पार्टी हो भन्नेले 30-35 लाख भोट ल्यायो। ल त्यो 45 लाख मान्छेले भोट हालिदियो भए त यी 30 लाख 30 लाख हुन्थे, तर अर्काले 45 लाख भोट आउँथ्यो नि त, अनि ऊ ठुलो पार्टी हुन्थ्यो नि त। 45 लाख मान्छेले भोट हाल्न पाएनन् नेपाल। कसरी पाएनन्? ल उदाहरणका लागि एकजना मान्छे झापाको मान्छे जुम्लामा काम गर्छ। अब जुम्लाबाट भोट हाल्न झापा जानु पर्यो होइन? अब गर्दा गर्दा 7,000 रुपियाँ तिरेर नेपालगञ्ज प्लेनमा झर्नु पर्यो होइन? त्यहाँबाट 7,000 तिरेर काठमाडौँ जानु पर्यो, त्यहाँबाट फेरि 7,000 तिरेर झापा जानु पर्यो। कति गयो? 7 त्यहाँ 21,000 होइन? फेरि जुम्ला चुनावमा भोट हालिसकेपछि जुम्ला फेरि हातले लगाउन पनि त आउनु पर्यो। अनि आउँदाखेरि 42,000 रुपियाँ खर्च गरेर एकजना मान्छे झापामा भोट हाल्न जान्छ। कोही एक भोटका लागि 42,000 खर्च गरी कोही गाउँ जान्छ? मेरो जुम्लामा 76,000 करिब करिब भोटर थिए, भोट खस्यो जम्मा 45,000। बाँकी मान्छे कहाँ गए भने विद्यार्थी थिए, तराई बसेका थिए, उनीहरू जान पाएन। अब एउटा विद्यार्थी जो महिनाको 10,000 रुपियाँ हुँदैन त्यसले 50,000 रुपियाँ खर्च गरेर भोट हाल्न जान सक्छ? डिजिटल सिस्टम लागू गर भनेर हामी कराउँदाखेरि डिजिटल सिस्टम लागू गर्यो भने त त्यो 45 लाख मान्छेले भोट हाल्यो भने त केपी ओलीको बतासा भइहाल्छ नि नेपाल, हाल्नै दिन्न। विदेशमा रहेका 55 लाख मान्छे छन् भोटरहरू, तिनीहरूले अमेरिकाबाटै नेपालमा भोट हाल्ने भन्ने व्यवस्था त अहिले विश्वभरि, विश्वका अमेरिकाको चुनाव हुँदाखेरि इजरायलमा भएको नेपालमा भएको मान्छेले पनि भोट हाल्छ। ल नेपालमा त्यस्तै अमेरिकामा भएका नेपालीले भोट हाल्न पाउनुपर्छ भनेर गऱ्यौँ भने त भोलि यही डालसमा बन्ने जुन काउन्सिलर अफिसमा मतदान केन्द्र राखेर यहीँबाट हाल्न सकिन्थ्यो नि त। अब यसरी विदेशमा रहेका नागरिकलाई भोट हाल्ने यदि व्यवस्था बन्यो भने अहिलेका यी जो शासनमा गएका यी पुराना पार्टी सबै भोट हालिन्छ। त्यो भएर यिनीहरूले यो व्यवस्था लागू गर्दैन। नेपालभित्रका मान्छेले भोट हाल्न पाउँदैन। अनि हामी 84 84 भनिरहेको छौँ, के हुने? 2-4 सिट बढ्ने होइन, त्यो 2-4वटा सिटले देश परिवर्तन हुने अवस्थामा छैन। अहिले कुचुले बढाएर हुनेवाला छैन पासाङ दाई। आँधी हुरी चाहिएको छ, तुफान चाहिएको छ। त्यो तुफान गर्नका लागि भनेको सडक आन्दोलनभन्दा अर्को विकल्पै छैन नेपालमा। कि त त्यो गर्न पर्यो, कि त 100 सिटसम्म चुनाव जित्न पर्यो र यिनलाई ललिपप खुवाउँदै ल्याएर 185 पुर्याएर पल्टाउन पर्यो। त्योभन्दा अर्को विकल्प छैन। त्यो आएको हुनाले अहिले यो युनिटी एकजुट पार्नुहोस्, युनाइट हुनुहोस्, केही गर्नु पर्दैन। जम्मा एक महिनामा एक दिन यो नेपाल भन्ने देशका लागि समय दिनुहोस् तपाईँले। महिनामा एक दिन कति हुन्छ? महिनामा कति दिन हुन्छ छुट्टी तपाईँहरूको? चार हप्ता हुन्छ होइन? भने 8 दिन छुट्टी हुन्छ। 8 दिनमध्ये 7 दिन प्राइभेट काम, एक दिन देशका लागि दिनुहोस्। यो अभियान सुरु गर्नुहोस्, देशभरि विश्वभरि सुरु गर्नु। अनि भोलि आवश्यकता पऱ्यो भने रेमिट नपठाउने पनि अवस्था आउन सक्छ। अनि यो ठ्याप्प हुन्छ। जब देशमा संविधान, नीति, नियम नयाँ परिमार्जन गरौँ, परिमार्जन नयाँ गऱ्यौँ भने देश बनाउन सक्छ। टेक्ससभन्दा सानो छैन हाम्रो देश, भूगोलका हिसाबले करिब सानो छैन योभन्दा, धेरै सानो छ, 4.5 गुणा सानो छ। यदि फास्ट यहाँको जस्तो सडक भयो भने त बिहानपल्टि झापाबाट गएर चिया खाएर खाना खाएर दिउँसै झापा पुगिन्छ। 1000 किलोमिटर त हो वारिपारी झापा काकडभिट्टा टु महेन्द्रनगर 1028 होइन? 1028 भने त जान सकिन्छ नि एकै दिनमा। यहाँको जस्तो रोड भयो, ट्रेन भयो, यहाँको जस्तो भन्यो भने त एकै दिनमा गएर बिहान उठ्यो झापाबाट, खाना महेन्द्रनगर खायो, अनि एक डेढ घन्टा यसो सपिङ गर्यो, बेलुकापल्टि झापा घर आउनु पुग्न सकिन्छ। त्यति सानो देश छ। तर त्यो देश परिवर्तन गर्नका लागि हामीले आँट गऱ्यौँ, हिम्मत गऱ्यौँ, भित्रबाट साँच्चै देशका लागि काम गर्ने क्षमता राख्ने यदि हाम्रो सोच भयो भने गाह्रो छैन, सम्भव छ। त्यसका लागि एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्, सबै एकजुट बन्नुहोस्। अब यो पासाङ दाइले अब यो खोलिसक्यो, अब सोध्न पाउँदैन, कुद्न पर्छ। अब घर भाउजूलाई चाहिँ सोधेको छ कि छैन, फेरि समस्या त्यो हो।
किनभने अब अमेरिकामा बसेर मात्र हुँदैन, विश्व, देश, अन्तर्राष्ट्रिय, नेपाल सेपाल सबै कुद्नुपर्छ र विभिन्न पार्टीमा तपाईँहरूको आस्था होला, आस्था मनभित्रै राख्नुहोस्। देशका लागि यदि कोही लड्छ भने त्यसलाई साथ दिनुहोस्। बस यति भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।